तपाईँ यतिखेर देख्दै हुनुहुन्छ ऐतिहासिक पहिचानको आधारमा एक नम्बर प्रदेशको पुनर्नामाङ्कन गर, संविधान प्रदत्त अधिकार, आदिवासीहरूको विशेष क्षेत्र, संरक्षित क्षेत्र र स्वायत्तता क्षेत्र कार्यान्वयन गर, प्रदेश र स्थानीय तहको सरकारी कामकाजको भाषामा आदिवासी जनजातिको भाषा लागू गर भन्ने मूल नाराको साथ 30औं विश्व आदिवासी दिवस धनकुटामा आयोजना भइरहेको छ र अहिले र्याली आयोजना भइरहेको छ। र नेपाल आदिवासी जनजाति महासङ्घ नेफिनका केन्द्रीय उपाध्यक्ष युबराज जिरेल यस कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ र कार्यक्रममा अहिले धनकुटा बजारमा र्याली भइरहेको छ। र्याली पश्चात आमसभा भनौँ अथवा शुभकामना आदान प्रदान कार्यक्रममा परिणत हुने आयोजकले जनाएका छन्।
गणतन्त्र संघीयता धर्मनिरपेक्षता संस्थागत गर।
जारी छ, जारी छ। आदिवासी जनजातिको आन्दोलन जारी छ।
जातीय विरोधी होसियार।
नमुना गुणस्तरीय शिक्षा दिइने।
राष्ट्रिय स्वाधीनता र अखण्डताको रक्षा गर।
आदिवासी एक हौँ।
राष्ट्रिय स्वाधीनता र अखण्डताको रक्षा गर। संघीयता विरोधी होसियार।
राष्ट्रिय स्वाधीनता र अखण्डताको रक्षा गर।
आदिवासी जनजातिको आन्दोलन जारी छ। आदिवासी जनजातिको आन्दोलन जारी छ।
रक्षा गर।
आदिवासी जनजातिको एकता जिन्दाबाद। आदिवासी जनजातिको एकता जिन्दाबाद।
आदिवासी जनजातिमाथिको सबै खाले उत्पीडनको अन्त्य हुनैपर्छ।
हुनैपर्छ, हुनैपर्छ।
स्वतन्त्र र अखण्डताको रक्षा गर।
संघीयता विरोधी होसियार। गणतन्त्र संघीयता धर्मनिरपेक्षता संस्थागत गर।
हिन्दू धर्ममा आधारित मुलुकी ऐन र सम्पूर्ण ऐन कानुन कार्यान्वयन गर।
अनि तिनीहरूलाई यो विश्व आदिवासी दिवस आज हो भन्ने थाहा थियो होला कि थिएन होला? अनि हामी यहाँ जानुपर्छ है भन्ने थाहा थियो होला कि थिएन होला? 15वटा समुदाय चाहिँ यहाँ छ भन्ने सुन्छु। 15 जना जातीय समुदायले 10 जनाले मारीले चाहिँ समुदाय सुविधा त ढोल झ्याम्टो आदिवासी नेवा विद्रोह उहाँ एक्लै आएर शुभकामना दिएर जानुहुन्छ। तर अहिले नेवाको सङ्गठन त्यस्तो छैन, भव्य छ अहिले, मजा छ काठमाडौँमा। कमसेकम आज चाहिँ नेवाको त्यहाँ चाहिँ काठमाडौँमा आफ्नो अधिकारको लागि मतलब छैन। बस्ने तामाङ समुदायहरू होला यहाँ धेरै लागि। अनि त्यो यहाँको जनजाति महासंघ केन्द्रको हालत कस्तो थियो तपाईँहरूलाई थाहा छ? कार्यालय थिएन राम्ररी, 16 लाख ऋण तिर्नु नसकेर 5 चोटि पुलिस आएर लखट्टेछ। हामीले 16 लाख ऋण तिर्यौँ। बस्ने टेबल थिएन त्यहाँ, कुर्सी थिएन। हामीलाई एउटा माइनस हस्तान्तरण गर्यो। अहिले पुत्र आदिवासी जनजातिकी मूलवासी, हामी आदिवासी जनजाति र मूलवासी भन्ने खानै नभएको केही नभएको ठान्ने हो भन्दा धरतीपुत्र भन्ने, हामी यहाँको पहिलो मानव भन्ने, अनि एउटा अफिस पनि नहुने, यस्तोलाई पनि आदिवासी भन्छ। अनि आदिवासी जनजाति महासंघ केन्द्रको त्यस्तो हालत छ। अहिले हामी योभन्दा ठुलो भव्य महल बनाउँदैछौँ। एक रोपनी जग्गा हामी पर्सि किन्दैछौँ। हामी धेरै ठुलो ठुलो आन्दोलन गर्नु सक्दैनौँ, तर हामी जनजाति महासंघको भवन हामी ठडाउँछौँ। हामी पार्टी पार्टीको कुरा गर्छौँ, पार्टी पार्टीको कुरा गरेर हिलो छ्याप्छौँ। म पनि एउटा पार्टीको कार्यकर्ता हो। यो पार्टीहरू नभएको भए न त आदिवासी जनजाति अधिकार आउँछ, न त लोकतन्त्र आउँथ्यो, न गणतन्त्र आउँथ्यो, न संघीयता आउँथ्यो। काङ्ग्रेस, कम्युनिस्ट, तपाईँहरू जहाँसुकै लाग्नुहोस्, मतलब छैन। पार्टी तपाईँ छान्नुहोस् पार्टी, तर त्यो पार्टीभित्र तपाईँको आफ्नो मुद्दा उठाउनुहोस्, तपाईँको आफ्नो मुद्दालाई उठाउनुहोस्। र यहाँ आउँदाखेरि सबै पार्टीको मान्छेहरू आउनुहोस् न, एउटा मुद्दालाई लिएर अघि बढ्नुहोस् न। एमाले आउनुहोस्, काङ्ग्रेस आउनुहोस्, माओवादी आउनुहोस्, सबै खालको पार्टीहरू आउनुहोस् न, तर मुद्दा त एउटै हुनु पर्यो। यो भित्र पार्टीको कुरो गर्नु पाइँदैन। पार्टी त्यहाँ पनि काङ्ग्रेस पनि छ, एमाले पनि छ, माओवादी पनि छ, स्वतन्त्र पनि छ, सबै छ है। म पनि एउटा पार्टीको मान्छे हो क्या, म पनि पार्टी बेगर रहनु सक्दिनँ। त्यस कारणले गर्दा पार्टीलाई दोष दिने होइन, पार्टीको नेताहरूलाई ढुङ्गा मुरा गर्ने पनि होइन, पार्टीलाई तपाईँको दोष दिएर कहिल्यै पनि हुँदैन। लड्नुहोस् अधिकारको लागि, संविधान पढ्नुहोस्, हाम्रो अधिकार कति आएको छ संविधानभित्र, संविधान कतिजनाले पढ्नु भएको छ तपाईँहरू भन्नुहोस् त, कसको घरमा छ ल भन्नुहोस्।
आन्दोलनहरू त्यसरी पनि गर्नुपर्ने आवश्यकता छ। त्यस कारणले साथी हो, सञ्जय सन्तोषीलाई असफल पार्नु भनेको मेरो विचारमा तपाईँहरूले के सम्झिनु भएको छ, कसरी सम्झेर गर्नुभयो, चलखेल गर्नुभयो। म पनि सञ्चारकर्मी भनेको नजिकबाट निहालिरहेको पनि छु होइन। मेरो कमजोरी कमी कमजोरी भयो होला, तर तपाईँको कमी कमजोरी यो हो, यसरी गरौँ त भनिदिनु पऱ्यो नि, सहकार्य गरिदिनु त आइनु पऱ्यो नि। पछाडि पछाडि चाहिँ पिठ्यौँबाट छुरा धस्ने कामबाट चाहिँ जनजाति आन्दोलन सफल होला भन्ने लाग्दैन। किनभने म जनजाति आन्दोलनमा लागेको कारणले, आदिवासी आन्दोलनमा लागेको कारणले पहिचान, अस्तित्व, मुक्तिको लागि, विभेद र अन्यायको लागि लडिरहँदाखेरि यो अवस्थामा आइपुग्दा एउटा परिवारबाट बिछुटिनु पर्यो, सन्ततिबाट बिछुटिनु पर्यो, र पनि म आत्तिएको छैन। मेरो विचार म एक्लै पनि सुकरात जस्तो भए पनि म अगाडि बढ्छु भनेर बढ्ने मेरो मानसिकता हो। म मुटुको अपरेसन गरेको मान्छे हो। मेरो जिन्दगी भने कतिखेर जान्छ मलाई थाहा छैन, तर मेरो बाँकी जिन्दगी भनेको यो मुलुकका अन्याय, अत्याचार, विभेद, उत्पीडनमा परेका जाति समुदायको वर्गको अधिकार प्राप्तिको आन्दोलनमा मेरो ज्यान समर्पित छ। त्यस कारणले म प्रति यत्रो गर्ने मेरो समितिको के अरे निर्णय बिना म कहीँ अगाडि बढेको छ। अब सबैजना हिँड्यो भने खर्च पुग्दैन, धेरै खर्च हुन्छ, गाडी रिजर्भ गर्नुपर्छ। एक्लै दुईजना मात्रै हिँड्यो भने त कम खर्च हुन्छ नि। त्यो कारणले गर्दाखेरि अधिकार प्रत्यार्जन गरेर हरेक कार्यक्रममा अगाडि बढिरहेको अवस्थामा एक्लै एक्लै हिँड्छ, झोला मात्रै बोकेर हिँड्छ भन्ने खालको आरोप प्रत्यारोप गर्दाखेरि मलाई साह्रै चित्त दुखेको। सुनेर।